र विशेष तपाईहरुलाई म तपाईहरुको जल्दो बल्दो समस्या चियाबारीमा खटिखाने हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूले भोग्नु परिरहेको समस्याहरू जे जति यहाँ हामीले सुन्न पायौँ त्यो माथि छोटकरीमा तपाईहरुलाई म बताउन चाहन्छु। र सबैभन्दा पहिला तपाईहरुको यहाँ जुन समस्याहरू छ त्यो समस्याहरूको समाधानको निम्ति हामीले विगत दिनमा केन्द्रीय समितिबाट हाम्रा प्रतिनिधिहरू बोलाएर तपाईहरुको समस्याहरू बारेमा यहाँका म्यानेजमेन्ट पक्षसँग हाम्रो वार्ता पनि भइसकेको छ भने तपाईहरुको जुन पीएफको समस्याहरू थियो त्यो पीएफको समस्यालाई चाहिँ हामीले कानुनगत रूपमा नै जानुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो आदरणीय आज उहाँ दार्जिलिङ प्राइमेरी स्कुल बोर्डको चेयरम्यान पनि हुनुभएको छ तिलक चन्द्र रोकाज्यूले कानुनगत हिसाबमा नै तपाईहरुको यहाँको जुन पीएफको समस्या छ त्यो समस्याको समाधानको निम्ति पहल गरिरहनु भएको छ भने अहिले वर्तमान तपाईहरुको जुन चाहिँ यो हाजिरा 15मा पाउने हाजिरा विषयमा पनि यहाँका म्यानेजमेन्ट पक्षसँग म बात गरिरहेको छु। र विगतको दिनमा तपाईहरुको जुन 15मा पाउने पेमेन्ट थियो त्यसलाई तपाईहरुले एकै किस्तीमा पाउन सक्नुभयो र यो पनि यहाँका मिसिनेल ट्रेड युनियन अनि यहाँका जनप्रतिनिधिहरूको एउटा कोसिसले गर्दाखेरि अनि तपाईहरु यस भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा विश्वास आशा गरेर जुन तपाईहरुले आजसम्म एकमत देखाउनु भएको छ यसको एउटा यो फलो पनि म भन्न चाहन्छु। र भोलि जुन तपाईहरुले 6 दिनको वेतन पाउनुहुँदैछ त्यो चाहिँ तपाईहरुको ड्युज पेमेन्ट अनि आगामी दिनमा हुने जुन फेरि फोर्टनाइटको जुन तपाईहरुले वेतन पाउनुहुन्छ त्यसलाई हामी भरपुर कोसिस गरिरहेका छौँ र उहाँलाई हामीले राम्रोसँगले भन्दा भन्दै पनि अलिकति हट डिस्कसनहरू पनि भएर उहाँ आउने जुन चाहिँ तपाईहरुको 15को सेलेरी छ त्यसलाई पनि एकै किस्तीमा दिन्छु भन्नेसम्म चाहिँ उहाँ पुग्नु भएको छ। र म यहाँबाट म्यानेजमेन्ट पक्षलाई पनि भन्न चाहन्छु, यदि तपाईहरुले खेलाची गरेर हाम्रो श्रमिकहरूको जुन वेतन छ यसलाई तपाईहरुले खेलाची नगर्नुहोस् र हामीले तपाईहरुलाई राम्रो वातावरणमा तपाईहरुलाई हामीले भनिरहेका छौँ, तपाईहरुलाई हामी अहिले रिक्वेस्ट गर्दैछौँ। भोलिको दिनमा यो रिक्वेस्ट चाहिँ भोलिको दिनमा विपरीत नहोस्। र तपाईलाई म यहाँबाट पनि भन्न चाहन्छु म्यानेजमेन्ट पक्षलाई, तपाईले कुनै पनि हालतमा यो पालिको वेतन मात्रै होइन र आगामी हुने जुन 15को हाम्रो श्रमिक वर्गहरूले पाउनुपर्ने वेतन छ यसलाई कन्टिन्यू गराएको हुनुपर्छ। यदि तपाईले कन्टिन्यू गराउन सक्नु भएन भने यसको जिम्मेवारी पनि तपाईले लिनुपर्छ। भोलिको दिनमा यो बगानमा केही पनि हुन जान्छ र म तपाईलाई अनुरोध गर्छु, तपाईले पनि दिन्न त भन्नुभएको छैन, तर म तपाईलाई फेरि पनि यो मञ्चद्वारा अनुरोध गर्छु, तपाईले अबको जति पनि हाम्रो श्रमिक वर्गहरूले काम गरेको हाजिरी छ यसलाई एक एक किस्तीमा दिनुपर्छ। भोलिको दिनमा यहाँ अर्को स्थिति पनि आउन सक्छ है। तपाईहरुको फ्यामिलीको म्याटर हामीलाई नदेखाउनुहोस्। तपाईहरुले काम लगाइसकेपछि हाम्रो श्रमिकहरूलाई तपाईहरुले हाजिरा दिएको हुनुपर्छ भन्ने म तपाईहरुलाई भन्न चाहन्छु। र अन्य जति पनि तपाईहरुको विषयवस्तुहरू छ त्यो यहाँका श्रमिक ट्रेड युनियनका दाजुभाइहरूले हामी समक्ष राखिसकेको छ र हामी त्यसलाई म्यानेजमेन्ट पक्ष कहाँ गएर है उहाँहरूलाई सम्झाइ बुझाइ गरेर हामीले त्यो कुरोहरूलाई पनि सुल्झाउने कोसिस गरिरहेका छौँ र केही कुरोहरू पनि सुल्झाउनको निम्ति समय लाग्छ, त्यसलाई तपाईँहरूले पनि प्रतीक्षा गरिदिनुहोस्। अनि हामीले जति बेला पनि म्यानेजमेन्ट पक्षलाई चापा दिँदाखेरि तपाईँहरू चाहिँ एकमत भएर बोलिदिएको अनि हाम्रो पक्षमा तपाईँहरू उभिदिएको हुनुपर्छ। किनभने हामी तपाईँहरूको हितको निम्ति काम गर्दैछौँ भने तपाईँहरू पनि हामीसँग एकमुष्ट भएर बसिदिएको हुनुपर्छ। विगतको दिनहरूमा जस्तै बोनसको कुरोहरू हाम्रोमा आलै छ है, र त्यस्तो घटनाहरू अब नदोहोरियोस् र हामीले एकमुष्ट भएर काम गर्न सक्यौँ भने कुनै कुरो पनि सजिलोसँग हामी पाउन सक्छौँ, हामीले हासिल गर्न सक्छौँ। र सबैलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू एकमुष्ट भएर बसिदिनुहोस्। अनि विगतको दिनमा अनि वर्तमान मिसन हिल चिया बगानमा हामीले पार्टीद्वारा अनि जिटिए मार्फतद्वारा के गर्यौँ के गर्यौँ न भन्ने विषयमा तपाईँहरूलाई जानकारी छ। र अघि यहाँ हाम्रा सूर्यमणि सरले पनि भन्नुहुँदै थियो तपाईँहरूको स्कुलको विषयमा। र यो स्कुल हामीले नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले नै सञ्चालन गरिरहेको छौँ भने तपाईँहरूको यहाँको नानीहरूको हितको निम्ति, तपाईँहरूको हितको निम्ति यो स्कुल योपालि हामीले 46 लाखको एमाउन्टमा यो स्कुल बिल्डिङ पनि पास भएर आएको छ र यो एउटा तपाईँहरूको निम्ति भोलिको दिनमा एसेटको रूपमा रहनेछ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। यो पनि एउटा आजसम्म तपाईँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी दिएको सहयोग अनि यो पार्टीले केही गरिदिन्छ भन्ने तपाईँहरूले जुन आस्था राख्नुभएको थियो, यो पनि एउटा तपाईँहरूले दिनुभएको योगदानको फलै हो। र आउँदो दिनहरूमा तपाईँ हामी यसरी एकमुष्ट भएर अगाडि बढ्यौँ भने हाम्रो आवाज सरकारले अवश्य सुन्छ। अनि यही सुन्नको लागि हामीले हाम्रो क्षेत्रको भूमिपुत्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको चिफ एडभाइजर आदरणीय गोपाल लामा सरलाई हामीले योपालि उम्मेद्वारको रूपमा खडा गरेको छौँ। र हाम्रो आजसम्म हाम्रो पार्टीको केन्द्र सरकारमा मेम्बर नभएको कारणले गर्दा धेरै कुरोहरूबाट हामी वञ्चित भयौँ। मेम्बर त हामीले 2019 सालमा नै बनाएर पठाएको थियौँ, तर 2019 सालमा जो मेम्बर भएर गएको थियो, जो आज पनि फेरि यो दार्जिलिङ क्षेत्रको निम्ति उम्मेद्वारको रूपमा खडा भएको छ है, र उसले फर्केर हेर्नु पर्दाखेरि उसले हाम्रो पहाडमा हाम्रो जातिको निम्ति, गोर्खा आदिवासीहरूको निम्ति कुनै एउटा ठोस काम गरेको हामीले पायौँ। अनि हामीले आजसम्म पाइरहेको केन्द्र सरकारद्वारा हामीले जुन योजनाहरू पाइरहेको थियौँ, जुन बेनिफिटहरू पाइरहेको थियौँ, त्यो पनि ऊ एमपी भएर गइसकेपछि रोकेको प्रमाण हाम्रोमा पुख्त छ है। र यो तपाईँहरूलाई थाहा छ। सानो एउटा उदाहरण हेर्नु हो भने 100 डेजको कुरो हामी गर्न सक्छौँ। 100 डेजको पैसा मैले रोकेको भन्ने राजु विष्टले आज फेरि तपाईँहरूलाई कमलको फुलमा भोट हाल्नुपर्छ भनेर यहाँ कतिजना राजु विष्टको एजेन्ट भएर आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूको घर घरमा आएर योपालि भोट फेरि राजु विष्टलाई लगाउनुपर्छ भनेर तपाईँहरूलाई भनिरहेको छ। र म सबैलाई अनि यहाँ राजु विष्टको एजेन्ट भएर काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू साँच्ची नै यो ठाउँको विकास उन्नति, यहाँको समस्याको समाधानहरू चाहनुहुन्छ भने आउनुहोस्। हामी एकमुष्ट भएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको छत्रछायामा बसेर यो ठाउँको विकास उन्नति गर्नुपर्छ। र तपाईँहरूको लागि हाम्रो पार्टीको दैलो सधैँ खुल्ला रहनेछ है। अनि उहाँहरूलाई यो पनि म भन्न चाहन्छु, बीजेपी पार्टीलाई हामीले 15 वर्ष भोट हालेकै हौँ है। 15 वर्ष हामीले 3 पटक हामीले भोट हाल्दाखेरि हामी सबैजना त्यही पार्टीमा, त्यही पार्टीलाई सघाउने हामी सबैजना थियौँ भने आज फेरि बीजेपीको चिन्हहरू लिएर तपाईँहरूको घरमा आउँदैछ नि, त्यति बेला हामी 15 साल बीजेपी पार्टीलाई भोट हाल्नुपर्छ भनेर हामी सबै एकमुष्ट हुँदा उनीहरू काहीँ न कतै अर्को चिन्ह लिएर तपाईँहरूको घर आँगनमा आइरहेको थियो। आज हामी फेरि बीजेपीले केही गरेन, हाम्रो हितको निम्ति केही गरेन भनेर हामी आज फेरि जनआवाज लिएर हामी निस्किरहेका छौँ। अब बीजेपीलाई भोट हाल्नु हुँदैन, बीजेपीले हामीलाई ढाँट्ने काम मात्रै गरेको छ। र अब हाम्रो क्षेत्र त बचाउनु भने यहाँको हरेक समस्याहरूको समाधान गर्नु हो भने चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वारलाई भोट हाल्नु हुनुपर्छ भनेर हामी एकमत भएर अघि बढिरहेको छौँ भने आज फेरि ती व्यक्तिहरू बीजेपीमा भोट हाल्नुपर्छ भनेर कुदिरहेको छ। र यो हामीले बुझ्नु एकदमै आवश्यकता छ। र यहाँको जति पनि जे समस्याहरू छ त्यो समस्या समाधान गर्नुको निम्ति नै विगतको दिनमा नै 2013 सालमा नै केन्द्रीय सरकार अनि राज्य सरकार बसेर एउटा हामीलाई छुट्टै एउटा व्यवस्था दिएको छ। हाम्रो यहाँको हरेक जनताको हितको निम्ति, यहाँको जनताको समस्याहरूको समाधान गर्नको निम्ति नै हामीलाई एउटा छुट्टै व्यवस्था दिएको छ। त्यो चाहिँ के हो भन्दाखेरि जिटिए। र त्यो जिटिएमा तपाईँहरूले 2022 सालमा नै मलाई तपाईँहरूको आफ्नो बहुमूल्य भोट दिएर त्यो ठाउँमा तपाईँले एउटा मलाई एक्जिक्युटिभ सभासदको रूपमा पठाउनु भएको छ भने अवश्यै तपाईँहरूको हितको निम्ति, यहाँको जनताको निम्ति, यहाँको आउने भावी पिँढीहरूको विकासमूलक कार्यको निम्ति म काम गर्नेछु अनि गरी पनि रहेको छु है। अनि मसिना मसिना काम कुरोहरू जुन हाम्रो ग्रामीण क्षेत्रको विकासहरूको निम्ति हाम्रो पञ्चायत प्रधानले पनि काम गरिरहेको छ। हाम्रो पञ्चायतमा पनि हाम्रो बोर्ड छ, समितिमा पनि हाम्रो बोर्ड छ, सभासद जिटिएमा पनि हामी छौँ भने राज्य सरकारमा पनि हाम्रो एमएलए रुदेन साता लेप्चा हुनुहुन्छ भने अब केन्द्र सरकारमा पनि हामीले हाम्रो गोपाल लामाज्यूलाई आफ्नो बहुमूल्य भोट दिएर त्यहाँ पुर्याउनु पर्छ। त्यो चाहिँ किन हो भन्दाखेरि पाँचवटा सरकारमा नै हाम्रो प्रतिनिधिहरू भयो भने हामीले जुन सरकारलाई हाम्रो सहुलियतहरू, हाम्रो विकासको कामहरू माग्न सहज हुनेछ। र तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु, आगामी 26 तारिकको दिन तपाईँहरूले आफ्नो क्षेत्रको विकासको निम्ति, आफ्नो यस ठाउँको विकास उन्नतिको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रार्थी श्री गोपाल लामा सरलाई 1 नम्बरको चिन्ह जोडा फुलको चिन्हमा तपाईँहरूले भोट दिएर विजय गराइदिनुहुन्छ भन्ने आशा राख्दै मेरो यो छोटो भनाइलाई।